बंगलादेशमा आगो लगाउनेहरूको जसरी हिसाब किताब गरियो, नेपालमा पनि त्यसरी नै जनताले हिसाब गरेर बसेको प्रचण्डको भनाई। सामाजिक सञ्जाल हल्लाए भन्दैमा चुनावी जितको आशा नराख्न बालेन र रासपा लक्षित प्रहार। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं आगामी निर्वाचन 2082 का उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले देशलाई जलाएर खरानी बनाउनेहरूलाई गाउँमा मत माग्न आउँदा लखेट्नुपर्ने बताएका छन्। लोकतन्त्रमा जनताले आफ्ना आवश्यकताहरू सजिलै भन्न पाउँदा पनि व्यवस्थामाथि औँला उठाउन खोज्ने र विदेशीको इसारामा देश तहस नहस बनाउनेहरूलाई जनताले समयमै बुझ्न आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्यसँग जोडिएको निर्णायक घडीको रूपमा व्याख्या गर्दै आगजनी, कुशासन र दमनको राजनीतिलाई जनताले पराजित गर्ने दावी गरेका छन्। रुकुम पूर्वको सुनबाङमा हिजो अपराह्न आयोजित जनभेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचन केवल सिटको प्रतिस्पर्धा नभई विचार र प्रकृतिको टकराव भएको बताए। कार्यक्रममा बोल्दै उनले देशमा विगतमा देखिएका हिंसात्मक गतिविधि, आगजनी र अस्थिरतालाई स्मरण गराउँदै अब त्यस्ता प्रवृत्तिको अन्त्य हुने विश्वास व्यक्त गरे। सिंहदरबार जले, संसद भवन जले, सर्वोच्च अदालत जले, निजी सम्पत्ति जले, व्यक्तिका घर जले, अब आगो लगाउने र ध्वंस मचाउनेहरू हार्नेछन्। उनले भने गणतन्त्र र परिवर्तन ल्याउनेहरू जित्नेछन्। उनका अनुसार जनताले विगतका घटनाबाट पाठ सिकिसकेका छन् र अब स्थिरता तथा सुशासनको पक्षमा निर्णय लिनेछन्। प्रचण्डले आफ्नो सम्बोधनका क्रममा हालै बंगलादेशमा सम्पन्न निर्वाचन परिणामको उदाहरण समेत प्रस्तुत गरे। उनले बंगलादेशमा पनि चुनावअघि हिंसा र आगजनीको वातावरण बनाइएको तर अन्ततः त्यस्ता प्रवृत्तिको पराजय भएको उल्लेख गरे। चुनावमा आगो लगाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरूले हारे। नजलाउने र स्थिरता चाहनेहरूले जिते। उनले भने सामाजिक सञ्जालमा ठूलो प्रभाव देखिएका व्यक्तिहरूले अपेक्षित सफलता नपाएको प्रसङ्ग उल्लेख गर्दै उनले हल्ला र प्रचारको राजनीतिभन्दा जनमत बलियो हुने धारणा राखे। उनले सामाजिक सञ्जालको प्रभावलाई अस्वीकार नगरे पनि त्यसलाई अन्तिम सत्य मान्न नहुने बताए। 75 लाख फलोवर्स भएका भनिएका व्यक्तिहरू तेस्रो भए। उनले भने यहाँ पनि हल्लाखोरहरूको हिसाब जनताले गरेर बसेका छन्। उनका अनुसार जनताले प्रचारभन्दा व्यवहार र परिणामलाई प्राथमिकता दिन थालेका छन्, जसले आगामी निर्वाचनमा स्पष्ट सन्देश दिनेछ। रोल्पा रुकुम क्षेत्रको ऐतिहासिक राजनीतिक चेतनालाई स्मरण गर्दै उनले आगजनी, कुशासन, दमन र हिंसाको राजनीतिलाई यहाँका जनताले राम्रोसँग बुझेको दावी गरे। तपाईहरूले बुझ्नु भएको छ, अब देशभरिका जनताले पनि बुझ्नेछन्, उनले भने। उनका अनुसार परिवर्तन र गणतन्त्रको आधार निर्माणमा योगदान दिएको क्षेत्रले पनि सही निर्णय गरेर देशलाई स्थिरता दिन भूमिका खेल्नेछ। प्रचण्डले रुकुम पूर्वलाई विकासको नयाँ मोडेलका रूपमा अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। उनले भरतपुरमा लागू गरिएको विकास अवधारणाको उदाहरण दिँदै अब रुकुम पूर्वमा पनि योजनाबद्ध ढङ्गले पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा पनि काम गरिने बताए। भरतपुर मोडेल तपाईहरूले देख्नुभएकै छ, अब विकासको नयाँ मोडेल र समाजवादको नयाँ मोडेल विकास गर्नेछौँ, उनले भने। उनका अनुसार आगामी निर्वाचनपछि स्थिर सरकार गठन भई दीर्घकालीन विकास योजनाहरू कार्यान्वयन गरिनेछन्। स्थानीय स्रोत र सम्भावनाको उपयोग गर्दै कृषि, पर्यटन र साना उद्योगलाई प्रवर्धन गर्ने योजना रहेको उनले बताए। विकास र सुशासनलाई केन्द्रमा राखेर अघि बढे मात्रै जनताको विश्वास जित्न सकिने उनको भनाइ थियो। कार्यक्रममा स्थानीय नेता, कार्यकर्ता तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको जनाइएको छ। चुनाव नजिकिँदै जाँदा रुकुम पूर्वसहित आसपासका जिल्लामा राजनीतिक गतिविधि तीव्र बन्दै गएका छन्। यस्तो अवस्थामा प्रचण्डको अभिव्यक्तिलाई आगामी निर्वाचन रणनीतिको सङ्केतका रूपमा पनि हेरिएको छ।